बिमस्टेकको 15औं मन्त्री स्तरीय बैठक काठमाडौँमा सुरु। सदस्य राष्ट्रको क्षमता अभिवृद्धि गर्दै उन्नति र समृद्धि हासिल गर्न बैठक फलदायी हुने प्रधानमन्त्री देउवाको विश्वास। स्थानीय तहको संख्या थप्ने तथा स्तर वृद्धि गर्ने पूर्व सरकारको निर्णय सर्वोच्च अदालतद्वारा सदर। राज्यपाल निर्वाचनमा सहभागी हुने बाटो खुल्दै। अनसनरत डाक्टर केसीको माग विपरीत 5वटा मेडिकल कलेजलाई सम्बन्धन दिने गरी कार्यदलमा भएको सहमति पारितका विषयमा संसदीय समितिमा मत बाजियो। सरकारी चिकित्सक भोलिबाट आकस्मिक बाहेकका उपचारमा सहभागी नहुने। कृषियोग्य जमिन प्लटिङ गरी बेचबिखन नगर्न सम्बन्धित पक्षलाई सरकारको निर्देशन। आर्थिक वर्षमा एकपटकभन्दा बढी कित्ताकाट गर्न नपाइने। क्युबा स्थित दूतावासमा रहेका आफ्ना कर्मचारीमा अनौठो शारीरिक परिवर्तन आएको भन्दै अमेरिकाद्वारा दुईजना क्युबेली कूटनीतिज्ञ निष्कासित। र फिफा वरीयतामा एक स्थान सुधार गर्दै नेपाल 169औं स्थानमा उक्लियो। जर्मनीलाई उछिन्दै ब्राजिल शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीबाट साथी हिम विक्रम अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका निम्ति बंगालको खाडीको प्रयास बिमस्टेकको 15औं मन्त्रीस्तरीय बैठक काठमाडौँमा सुरु भएको छ। राजधानीको एक होटलमा साँझ आयोजित कार्यक्रमका बीच बिमस्टेकका अध्यक्ष समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले बैठकको औपचारिक उद्घाटन गर्नुभएको छ। उद्घाटन कार्यक्रम अघि बिमस्टेक बैठक अन्तर्गत आज भएको परराष्ट्र सचिव स्तरीय बैठकले मन्त्री स्तरीय बैठकमा प्रस्तुत गर्ने खाका तयार पारेको छ। सचिव स्तरीय बैठकमा नेपालले यो वर्ष गर्ने बिमस्टेकको शिखर सम्मेलन लगायत बिमस्टेकले पहिचान गरेका विभिन्न विषयमा छलफल भएको छ। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र सचिव शंकरदास बैरागीले बहुपक्षीय व्यापार, लागु औषध नियन्त्रण तथा आतंकवाद विरुद्ध साझा प्रयास, जलवायु परिवर्तनको समस्या समाधानका लागि सामूहिक पहल लगायतका विषयमा छलफल भएको जानकारी दिनुभएको छ। भोलि सुरु हुने मन्त्रीस्तरीय बैठकमा अघिल्ला बैठकमा पहिचान भएका व्यापार, लगानी, प्रति आतंकवाद, गरिबी निवारण, यातायात, पर्यटन, संचार, ऊर्जा, कृषि, जनस्वास्थ्य, वातावरण तथा प्राकृतिक विपत्ति र जलवायु परिवर्तन जस्ता एक दर्जन बढी विषयमा छलफल हुनेछ। यस्तै तेस्रो शिखर सम्मेलन र यसअघिका मन्त्रीस्तरीय बैठकका निर्णय कार्यान्वयनको समीक्षाका साथै पारस्परिक सहयोगका विषयमा समेत बैठक केन्द्रित हुने बताइएको छ।
यसैबीच काठमाडौँमा आज बिमस्टेक बैठकको औपचारिक उद्घाटन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले क्षेत्रीय व्यापार, जलवायु परिवर्तन र आपसी सहयोगका लागि बिमस्टेक राष्ट्रबीच सहकार्य आवश्यकतामा जोड दिनुभएको छ। प्रधानमन्त्री देउवाले सदस्य राष्ट्रको क्षमता अभिवृद्धि गर्दै उन्नति र समृद्धि हासिल गर्न सम्मेलन महत्त्वपूर्ण हुने बताउनुभयो। बिमस्टेकले एसियाका दुई क्षेत्रलाई जोड्न पुलको काम गरेको उल्लेख गर्दै उहाँले यही क्षेत्रले विश्व जनसङ्ख्याको पाँचौं हिस्सा ओगटेको बताउनुभयो। त्यसमा समेत युवाहरूको वर्चस्व रहेको प्रधानमन्त्री देउवाको भनाइ थियो। सदस्य राष्ट्रहरू प्राकृतिक स्रोतले सम्पन्न भएको बताउँदै प्रधानमन्त्री देउवाले त्यसको सही सदुपयोग भएको खण्डमा आम मानिसको जीवनस्तरमा ठूलो परिवर्तन आउने विश्वास व्यक्त गर्नुभयो। उहाँले आफूहरू भर्खरै मात्र विनाशकारी भूकम्पपछि माथि उठेको बताउँदै समावेशिता सहित नयाँ संविधान जारी गर्न सफल भएको उल्लेख गर्नुभयो। संविधानको कार्यान्वयनको दिशामा देश अघि बढेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचन त्यसैको कडी भएको उल्लेख गर्नुभयो।
सर्वोच्च अदालतले स्थानीय तहको संख्या हेरफेर गर्ने सरकारको निर्णय सदर गरेको छ। स्थानीय तहको संख्या हेरफेर गर्ने सरकारको निर्णय विरुद्ध अधिवक्ता धनबहादुर श्रेष्ठ समेतले दिएको रिट निवेदन सर्वोच्च अदालतले खारेज गरेको हो। प्रधान न्यायाधीश गोपाल पराजुली सहित न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासले निवेदन खारेज हुने निर्णय सुनाएको हो। निर्णयसँगै यसअघि जारी भएको अन्तरिम आदेश समेत स्वत निष्क्रिय भएको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालका पालामा राष्ट्रिय जनता पार्टीलाई स्थानीय चुनावमा ल्याउने उद्देश्यका साथ तराई मधेस क्षेत्रका जिल्लाहरूमा स्थानीय तहको संख्या थप्ने निर्णयले वैधानिकता पाएको छ। यसअघि सो निर्णयलाई सर्वोच्च अदालतको अन्तरिम आदेशले रोकेको थियो। दाहाल नेतृत्वको सरकारले तराई मधेसका जिल्लामा 23वटा स्थानीय तह बढाउने, 2वटा उपमहानगरपालिकालाई महानगरपालिका र 24 गाउँपालिकालाई नगरपालिका बनाउने निर्णय गरेको थियो। सो निर्णय सर्वोच्च अदालतको अन्तरिम आदेशले रोकेपछि प्रदेश नम्बर 5 को निर्वाचन पुरानै संख्यामा भइसकेकाले अब प्रदेश नम्बर 2 मा थपिएका स्थानीय तहमा भने सोही अनुसार निर्वाचन गर्ने बाटो खुल्ला भएको छ।
चिकित्सा शिक्षा विधेयकमा परेको संशोधन टुङ्गो लगाउन गठित कार्यदलले जुटाएको सहमति पारित गर्ने विषयमा संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिका सदस्यको मत बाजिएको छ। समितिको आजको बैठकमा बोल्ने अधिकांश सांसदले विवादित विधेयकमाथि थप छलफल आवश्यक रहेको धारणा राखेपछि समितिको बैठक लम्बिएको छ। बैठक भोलि बिहान 8 बजेका लागि पुनः बोलाइएको छ। एमाले सांसदहरूले अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर प्रतिवेदन पारित गर्दै संसदमा पेश गर्नुपर्ने धारणा राखेका थिए। कार्यदलले उपत्यकामै 5 पाँचवटा मेडिकल कलेजले सम्बन्धन पाउने गरी प्रतिवेदन तयार पारेको थियो। एमाले सांसद राजेन्द्र पाण्डेले निकै लामो समय लगाएर चिकित्सा शिक्षा विधेयकलाई अन्तिम रूप दिएको भन्दै अब ढिला नगरी संसदमा पेश गर्नुपर्ने धारणा राख्नु भएको थियो। बैठकमा सत्तारूढ दलका सांसदले कार्यदलले तयार पारेको प्रतिवेदनले अनसनरत डाक्टर केसीको माग सम्बोधन नहुने भन्दै थप छलफल आवश्यक रहेको धारणा राखेका थिए। समिति सदस्य टीएल चौधरीले विवादित विधेयक भएकाले त्यसमा थप छलफल आवश्यक रहेको धारणा राख्नु भएको थियो। यस्तै कंग्रेस सांसद मुक्ता यादवले विधेयकमाथि परेको संशोधनको विषयमा छलफल नगरी विधेयक संसदमा पेश गर्न नहुने धारणा राख्नुभयो। उहाँले कार्यदलले तयार पारेको प्रतिवेदनले डाक्टर केसीको माग सम्बोधन नहुने भन्दै थप छलफल आवश्यक रहेको धारणा राखेपछि विधेयक टेबल गर्ने नगर्ने विषयमा सत्तापक्ष र प्रतिपक्ष एमालेका सांसदको मत बाजिएको हो।
चिकित्सा शिक्षा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीका माग सम्बोधनमा सरकार उदासीन देखिएको भन्दै सरकारी चिकित्सकहरूले भोलिबाट सेवा बहिष्कार गर्ने भएका छन्। डाक्टर केसीको जीवन रक्षाको अपिलसहित गत मंगलबार कालो पट्टी बाँधेर काम गरेका उनीहरूले आज 10 बजेदेखि 1 घण्टा सेवा बहिष्कार गरेका थिए। डाक्टर केसीको अनसन 18औं दिन हुँदा समेत सरकारी स्तरबाट समस्या समाधानका लागि छिटफुट वार्ता बाहेक केही नभएको भन्दै उनीहरूले भोलिबाट देशभरका अस्पतालमा आकस्मिक बाहेकका कुनै पनि सेवामा सहभागी नहुने निर्णय गरेका हुन्। सरकारी चिकित्सक संघ गोदानको आज बसेको आकस्मिक बैठकले देशभरिका सम्पूर्ण सरकारी अस्पतालमा आकस्मिक बाहेकका कुनै पनि स्वास्थ्य उपचारमा सहभागी नहुने निर्णय गरेको अध्यक्ष दिपेन्द्र पाण्डेद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। पूर्ववत भर्ना भएर बसेका बिरामीको उपचार तथा सहयोगका लागि भने ओपीडी सेवा सञ्चालन गर्ने पाण्डेको विज्ञप्तिमा उल्लेख छ। यसैबीच स्वास्थ्य सचिव किरण रेग्मीले डाक्टर केसीको अनसन थप केही दिन लम्बिए उहाँ अपाङ्ग हुन सक्ने बताउनु भएको छ। केसीको उपचारमा संलग्न चिकित्सकहरूसँगको छलफलपछि सिंहदरबारमा महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिको बैठकमा सहभागी भएकी रेग्मीले केसीको अवस्था चिन्ताजनक रहेको जानकारी गराउनु भएको थियो।
व्यवस्थापिका संसद अन्तर्गतको सामाजिक न्याय तथा मानवाधिकार समितिले डाक्टर गोविन्द केसीको अनसन तोडाउन तत्काल पहल कदमी लिन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले उपप्रधान तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठ, स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल तथा सरकारवाला निकायका प्रतिनिधिलाई बोलाएर केसीको जीवन रक्षाका लागि गम्भीर बन्न आग्रह गरेको हो। बैठकमा शिक्षा सचिव शान्तबहादुर श्रेष्ठले डाक्टर केसीको माग सम्बोधनका लागि पूर्व न्यायाधीशको संयोजकत्वमा छानबिन समिति गठन गरेर काम सुरु गरेको जानकारी दिँदै केसीको मागप्रति सरकार गम्भीर रहेको बताउनुभयो। माथिबा प्रतिवेदनको भावना अनुरूप नै काम अघि बढाइसकिएको भन्दै उहाँले आफ्नो जीवनको ख्याल राखी अनसन तोड्न केसीलाई आग्रह गर्नुभएको थियो। समिति सभापति सुशील श्रेष्ठले डाक्टर केसीका माग सम्बोधनका लागि समयमै ध्यान दिनुपर्नेतर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको थियो।
मानव अधिकार तथा शान्ति समाजले अनसनरत डाक्टर गोविन्द केसीका माग तत्काल सम्बोधन गर्न सरकार र संसदको ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा आज कानून, न्याय तथा संसदीय मामिला मन्त्री यज्ञबहादुर थापासँग भेटेर समाजले केसीका माग तत्काल पूरा गरी जीवन रक्षाका लागि गम्भीर बन्न आग्रह गरेको हो। छलफलमा मन्त्री थापाले शान्ति समाजले अघि सारेका विषय महत्वपूर्ण भएको र आफूले पनि गम्भीर रूपमा लिएको बताउनु भएको छ। गम्भीर विषयको छलफलमा समेत अधिकांश सांसदको उपस्थिति नभएको भन्दै शान्ति समाजले संसदको गुणस्तर अभिवृद्धिका लागि पहल गर्न मन्त्री थापालाई आग्रह समेत गरेको छ। उता डाक्टर केसीका मागप्रति ऐक्यबद्धता जनाउँदै चितवनमा दोस्रो दिन आज पनि रिले अनसन जारी छ। सोलिडारिटी फर डाक्टर केसी अलायन्सको अगुवाईमा जारी अनसनमा एक पटकमा 4 जना रिले अनसनमा बस्ने गरेका छन्। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सरकारले कृषियोग्य जग्गा खण्डीकरण गरी बिक्री वितरण नगर्न निर्देशन दिएको छ। जग्गा चक्लाबन्दी गर्ने व्यक्ति, संस्था र कम्पनीले सम्बन्धित निकायबाट अनुमति लिई वा नलिई कृषियोग्य जग्गा कुनै प्रकारले खण्डीकरण गरी घडेरीका रूपमा बिक्री वितरण नगर्न सरकारले निर्देशन जारी गरेको हो। भूमि सुधार तथा व्यवस्था मन्त्रालयले आज पत्रकार सम्मेलन गरी खाद्य सुरक्षा र खाद्य सम्प्रभुताको संवैधानिक प्रत्याभूतिलाई सुनिश्चित गर्न कृषियोग्य जग्गामाथिको बढ्दो खण्डीकरण नियन्त्रण भनेको छ। कृषियोग्य जग्गा माथिको बढ्दो खण्डीकरण नियन्त्रण गर्दै उत्पादकत्व वृद्धि गर्न भूमि सुधार ऐन 2021 बमोजिम जग्गा कित्ताकाट गरी घडेरीका रूपमा बिक्री नगर्न निर्देशन जारी गरेको हो। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सगोलका अंशियारबीच प्रचलित कानून बमोजिम अंशबण्डा हुँदा र अदालतको फैसला बमोजिम कित्ताकाट गर्न बाध्य पर्ने छैन। कुनै सीमित कित्ता जग्गा धनीले एक आर्थिक वर्षमा एकपटकभन्दा बढी कित्ताकाट गरी बिक्री वितरण गर्न पाउने छैनन्।
स्थानीय खाडो खोलामा आएको बाढीका कारण सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका पुनः डुबानमा परेको छ। तिलाठी कोइलाडी गाउँपालिका अन्तर्गत तिलाठी, शकरपुरा र बेलैका करिब 400 घरमा पानी पसेको छ। बाढी प्रभावित क्षेत्र राजविराज कुनौली सडक खण्ड समेत अवरुद्ध भएको छ। खाडो खोलामा आएको बाढीले जिल्ला सदरमुकाम राजविराज नगरपालिका 15 स्थित देउरी भरुवा पनि बाँध कटान गरेको छ। बाढी नियन्त्रणमा खटिएका राजविराज 15 का 60 वर्षीय डोमी यादव बेपत्ता भएका छन्। देउरी भरुवामा बाँध कटान गर्न थालेपछि नियन्त्रणको प्रयासमा नेपाली सेनासँगै जुटेका उनी ढिस्कोमा पुरिएका हुन्। राजविराज नगरपालिका 10 बिरौलमा बाढीले बिहानै बाँध भत्काएको हो। खोलाले बालुवा र माटोले बनाएको बाँध कटान गरेर बस्तीमा छिरेपछि स्थानीयहरू त्रसित बनेका छन्। स्थानीय बासिन्दा अहिले सुरक्षित स्थानको खोजीमा लागेका छन्। 2 दिनको लगातारको वर्षापछि आएको बाढीले बाँध भत्काएसँगै राजविराजको बिरौल, डुम्री लगायत 9 स्थान डुबानमा पर्ने खतरा बढेको छ। बाढीबाट प्रभावित हुने सम्भावित स्थानहरूमा राज्यले गर्नुपर्ने पूर्व तयारीका कामहरू नहुँदा आफूहरू अझ त्रासमा परेको स्थानीयको भनाइ छ।
व्यवस्थापिका संसदले फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन विधेयक 2074 पारित गरेको छ। संसदको आजको बैठकले कानून, न्याय तथा संसदीय मामिला मन्त्री यज्ञबहादुर थापाले प्रस्तुत गर्नुभएको सो विधेयक सर्वसम्मतिले पारित गरेको हो। मुलुकी ऐनलाई विस्थापित गर्न प्रस्तुत भएका विभिन्न 5 विधेयकमध्ये यो एक नयाँ विधेयक हो। यसअघि हिजो मुलुकी अपराध संहिता विधेयक 2074 र मुलुकी फौजदारी कार्यविधि संहिता विधेयक 2074 पारित भएको थियो।
व्यवस्थापिका संसदको आजको बैठकमा सांसदहरूले राजधानी जोड्ने नारायणगढ मुगलिन सडक खण्ड समयमा स्तर उन्नति गराउनतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। भू उपयोग नीति ल्याउन वर्षात हुँदा हिलाम्य हुने र घाम लाग्दा धुलाम्य हुने राजधानीका सडकहरूको दुरवस्थामा सरकारको ध्यान जान नसकेको मौसमी रुगाखोकीका कारण जनचेतना फैलाउन भन्दै सांसदहरूले सरकारको उदासीनताप्रति आक्रोश पोखेका छन्। सांसद जगदीश नरसिंह केसीले डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको भन्दै जीवन रक्षाको माग गर्नुभयो। नेकपा एमालेका अग्नि खरेलले संविधान कार्यान्वयन गर्न 138 नयाँ कानून बनाएर संविधान कार्यान्वयन गर्नुपर्नेमा सरकार उदासीन बनेको आरोप लगाउनुभयो। माओवादी केन्द्रका अग्नि सापकोटाले भ्रष्टाचार नियन्त्रण गर्न सदनको सार्वजनिक लेखा समिति र अर्थ समितिले दिएको निर्देशन पालना गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचनमा पहिलो शक्ति बन्ने एमाले दावी गरेको छ। प्रदेश नम्बर 2 का 8वटै जिल्लामा खटिएका केन्द्रीय पदाधिकारीको रिपोर्टपछि एमाले सो प्रदेशमा पार्टीको पक्षमा परिस्थिति सकारात्मक बन्दै गएको विश्लेषण गरेको हो। तराई मधेसका जिल्लामा पार्टी पंक्ति परिचालन गर्न सफल भएको, एमालेमा अन्य पार्टीबाट प्रवेश गर्नेको संख्या बढेको र विभिन्न पार्टी गतिविधि तीव्र रूपमा अघि बढेकाले 2 नम्बर प्रदेशमा पहिलो शक्ति बन्ने एमालेको बुझाइ छ। राजधानीको धुम्बारा स्थित पार्टी केन्द्रीय कार्यालयमा आज बसेको सचिवालयको बैठकले स्थानीय निर्वाचनलाई केन्द्रित गर्दै प्रदेश नम्बर 2 मा शीर्ष नेताहरू पठाउने निर्णय समेत गरेको छ। बैठकले निर्वाचनमा सहयोग गर्न केन्द्रीय नेता, सांसद, अन्य प्रदेशमा जितेका स्थानीय प्रतिनिधि, मोर्चा संगठनका नेताहरूलाई ठोस जिम्मेवारीसहित प्रदेश नम्बर 2 मा पठाउने निर्णय पनि गरेको छ। यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी पार्टी सकिएर केन्द्र मात्र बाँकी रहेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जमिनदारी हैकम चलाइरहेको आरोप लगाउँदै माओवादी केन्द्र अस्तित्व बचाउन सङ्घर्षरत रहेको टिप्पणी गर्नुभयो। भरतपुर महानगरपालिकाको चुनावको प्रसङ्ग निकाल्दै अध्यक्ष ओलीले महानगर प्रमुखमा छोरीलाई जिताउन माओवादी केन्द्र अध्यक्ष दाहालले अनेक प्रपञ्च गरेको उल्लेख गर्दै चरम नातावादको मोह सो चुनावमा देखिएको बताउनुभयो। उहाँले भन्नुभयो, धृतराष्ट्र त दृष्टिविहीन थिए, उनले नातागोता भित्रैको सहयोगी खोज्नु स्वाभाविक हो। दाहाललाई त पिए पनि आफ्नै चाहिने, मेयर पनि आफ्नै चाहिने देखियो।
आसन्न तेस्रो चरणको स्थानीय तह निर्वाचनलाई ध्यानमा राखी गृह मन्त्रालयले 30 जिल्लामा प्रमुख जिल्ला अधिकारी र सहायक प्रमुख जिल्ला अधिकारीको सरुवा तथा हेरफेर गरेको छ। गृह मन्त्रालयले आज गरेको सरुवा अनुसार राजपत्राङ्कित प्रथम श्रेणीका 9 र द्वितीय श्रेणीका 22 जनालाई काज सरुवा गरेको हो। गृहले असोज 2 गते निर्वाचन हुने पर्साको प्रमुख जिल्ला अधिकारीमा विनोद प्रसाद सिंह, महोत्तरीको प्रजियमा बाबुराम श्रेष्ठ र सप्तरीको प्रजियमा भागीरथ पाण्डेलाई सरुवा गरेको छ। महोत्तरीको सहायक प्रजियमा फणिन्द्र दाहाल र सप्तरीको सहायक प्रजियमा नरबहादुर खड्कालाई काज सरुवा गरिएको गृह मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। राजपत्राङ्कित प्रथम श्रेणीका केदारनाथ शर्मालाई काठमाडौँ, ऋषिराम तिवारीलाई झापा, रामप्रसाद आचार्यलाई मोरङ, श्यामप्रसाद भण्डारीलाई धादिङ, महेश आचार्यलाई स्याङ्जाको प्रमुख जिल्ला अधिकारीमा सरुवा गरिएको छ। महोत्तरीका प्रजिय वीरेन्द्र कुमार यादवलाई मन्त्रालय तान्दै गृहले सप्तरीका कायम मुकायम प्रजिय कृष्णबहादुर कटुवाललाई राष्ट्रिय परिचयपत्र व्यवस्थापन केन्द्रको निर्देशकमा नियुक्त गरेको छ। पोखरा स्थित पश्चिमाञ्चल उपक्षेत्रीय प्रशासक गणेश बहादुर अधिकारीलाई गृह मन्त्रालयमा तानिएको छ। यसअघि काठमाडौँका प्रजिय बालकृष्ण पन्थीलाई भने शिक्षा मन्त्रालयमा सारिएको छ।
बिमस्टेक सम्मेलनमा सहभागी हुन काठमाडौँ आइपुगेकी भारतीय विदेश मन्त्री सुषमा स्वराजले आज राष्ट्रपति र प्रधानमन्त्रीसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको छ। सम्मेलनमा सहभागी हुनुअघि राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग मन्त्री स्वराजले नेपालको समसामयिक राजनैतिक परिस्थिति, द्विपक्षीय सम्बन्ध लगायत विषयमा कुराकानी गर्नुभएको हो। बालुवाटारमा भएको भेटमा विदेश मन्त्री स्वराजले प्रधानमन्त्री देउवालाई कार्यकाल सफलताको शुभकामना दिनुभएको प्रधानमन्त्रीका सहयोगीहरूले जनाएका छन्। बिमस्टेक सम्मेलनमा सहभागी हुन काठमाडौँ आइपुगेका विभिन्न मुलुकका विदेश मन्त्रीको स्वागतमा परराष्ट्र मन्त्रालयले आज साँझ आयोजना गरेको रात्रि भोजमा विदेश मन्त्री स्वराजले अन्य दलका विभिन्न राजनीतिक नेताहरूसँग अनौपचारिक कुराकानी समेत गर्नुभएको थियो।
पूर्वका विभिन्न जिल्लामा स्क्रब टाइफसको संक्रमण बढेको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि पुगेका संक्रमितको तथ्याङ्क हेर्दा तेह्रथुम बाहेक पूर्वका सबै जिल्लामा स्क्रब टाइफसको संक्रमण भेटिएको चिकित्सकहरूले बताएका छन्। गत जेठदेखि साउन तेस्रो सातासम्ममा प्रतिष्ठानमा स्क्रब टाइफसका 18 संक्रमितको उपचार भएको प्रतिष्ठानका प्रवक्ता तथा माइक्रोबायोलोजी विभागका डाक्टर नारायण भट्टराईले जानकारी दिनुभएको छ। प्रतिष्ठानमा स्क्रब टाइफस संक्रमित बढ्दै गए पनि परीक्षणका लागि आवश्यक किट भने सकिन लागेको भट्टराईले बताउनुभयो। स्क्रब टाइफस भएपछि ज्वरो आउने र मृगौला, फोक्सो मुटुमा असर पुग्ने, श्वास प्रश्वासमा समस्या आई बिरामीको मृत्यु हुन सक्ने चिकित्सकहरूले बताएका छन्।
बालविवाह तथा अन्धविश्वासको अन्त्य र महिलालाई आर्थिक रूपमा सक्षम बनाउन सरकारले विशेष कार्यक्रम ल्याउने तयारी गरेको छ। महिला बालबालिका तथा समाज कल्याण मन्त्री आशा कोइरालाले यसका लागि गृह कार्य भइरहेको बताउनुभयो। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र अकोरावले आजदेखि सुरु गरेको नेपाली जुटौँ बालविवाह रोकौँ अभियानको उद्घाटन कार्यक्रममा मन्त्री कोइरालाले 744वटै स्थानीय तहमा टोली गठन गरी काम गर्ने योजना रहेको सुनाउनुभयो। कार्यक्रमको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले बालविवाहको अन्त्य गर्नु सरकारको दायित्व भए पनि प्रभावकारी काम हुन नसकेको गुनासो गर्नुभएको थियो।
कार्यकारी अधिकृतमाथि हातपात गर्नेमाथि कारवाही माग गर्दै जनकपुर उपमहानगरपालिकाका कर्मचारीले पाँचौं दिन आज पनि कार्यालयको कामकाज ठप्प पारेका छन्। स्थानीयवासीले झुटा मुद्दा फिर्ता गर्नुपर्ने माग गर्दै दिनभर विद्यापति चौकमा चक्काजाम गरे। लामो समयदेखि उपमहानगरपालिकाको कामकाज ठप्प रहेकाले सेवाग्राहीहरू भने मर्कामा परेका छन्। नगरको प्रमुख मार्ग अवरुद्ध हुँदा सर्वसाधारणले शास्ति भोग्न बाध्य छन्। धनुषाका प्रमुख जिल्ला अधिकारी दिलीप कुमार चापागाईले घटनाका दोषीमाथि मुद्दा दर्ता भइसकेकाले आन्दोलनमा उत्रनको कुनै अर्थ नभएको बताउनु भएको छ।
जिल्ला प्रशासन कार्यालय रौतहटले आज गरेको सरकारी कार्यालय अनुगमनका क्रममा 171 कर्मचारी छड्केमा परेका छन्। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृतको नेतृत्वमा खटिएको अनुगमन टोलीले जिल्लाको 21वटा सरकारी कार्यालय तथा स्वास्थ्य संस्थामा छड्के अनुगमन गरेको थियो। कर्मचारीलाई कार्यालयप्रति थप जिम्मेवार बनाउन र कार्यालयमा नियमित रूपमा कामकाजमा चाहिएको सेवा प्रवाह गराउन छड्केलाई तीव्रता दिइने प्रशासनले जनाएको छ। कार्यालयमा अनुपस्थित रहेका कर्मचारीको हाजिरी काटिएको र उनीहरूसँग कार्यालयमा उपस्थित नहुनुको कारणसहितको स्पष्टीकरण दिन निर्देशन गरिएको प्रशासन कार्यालयले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। शेयर बजारमा कारोबार हुने साताको अन्तिम दिन आज नेप्से 8.19 अङ्कले ह्रास आएको छ। कारोबार भएका 8 कम्पनी समूहका उपसूचकमध्ये 6वटा कम्पनी समूहले घाटा बेहोरेकाले बजार परिसूचक हिजोको तुलनामा 0.59% गिरावट आई 1653.53 अङ्कमा पुगेको छ। नेप्से घटेसँगै कारोबार रकम भने हिजोको तुलनामा 1 करोड रुपैयाँले बढेको छ। कुल 161 कम्पनीको 7,975 कारोबारबाट 92,79,30,239 रुपैयाँ बराबरका 20,10,477 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले दुई क्युबेली कूटनीतिज्ञलाई निष्कासित गरेको छ। हाभाना स्थित अमेरिकी दूतावासमा रहेका कर्मचारीमा अनौठो शारीरिक कठिनाई देखा परेपछि त्यसमा क्युबाको षड्यन्त्र भएको हुन सक्ने आशंकामा अमेरिकाले पछिल्लो कदम चालेको बीबीसीले उल्लेख गरेको छ। क्युबा स्थित अमेरिकी दूतावासका प्रवक्ता लगायत केही कर्मचारीको श्रवण शक्ति कम हुँदै गएको अमेरिकाको गृह मन्त्रालयले जनाएको छ। त्यसको यकिन कारण नखुले पनि कूटनीतिक भवनमा राखिएका यन्त्रका कारण श्रवण शक्ति कम हुँदै गएको आशंका गरिएको छ। क्युबाको विदेश मन्त्रालयले भने त्यसबारे अनुसन्धान भइरहेको जनाएको छ।
अब खेल प्रसङ्ग। फिफा वरीयतामा नेपालले एक स्थान सुधार गरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले आज सार्वजनिक गरेको वरीयतामा नेपालले एक स्थान सुधार गर्दै 169औं स्थानमा उक्लिएको छ। यस्तै दक्षिण एसियाली राष्ट्रमा नेपालभन्दा माथि रहेको भुटान एक स्थान तल झर्दै 165औं स्थानमा छ। त्यस्तै अफगानिस्तान एक स्थान तल झर्दै 156औं र मालदिप्स 142औं स्थानमा यथावत छ। दक्षिण एसियाली राष्ट्रमध्ये सबैभन्दा माथि रहेको इन्डिया एक स्थान चिप्लिँदै 97औं स्थानमा छ। नेपालभन्दा वरीयतामा तल रहेका देश बङ्गलादेशले एक स्थान सुधार गर्दै 189औं स्थानमा छ। त्यस्तै श्रीलङ्का 197औं र पाकिस्तान 200औं स्थानमा यथावत छ। विश्व वरीयतामा ब्राजिल एक स्थान सुधार गर्दै शीर्ष स्थानमा उक्लिएको छ। एक स्थान तल खस्किएको जर्मनी दोस्रो स्थानमा रहँदा अर्जेन्टिना तेस्रो स्थानमा यथावत छ। समान एक स्थान सुधार गर्दै स्विजरल्यान्ड चौथो र पोल्यान्ड पाँचौं स्थानमा छ।
प्रशिक्षण भ्रमण एवं मैत्रीपूर्ण म्याचका लागि जापान जाने राष्ट्रिय फुटबल टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाले आज विदाई गरेको छ। ललितपुरको होटल हिमालयमा आयोजित कार्यक्रममा नेपालका लागि जापानी राजदूत मासासी ओगावा, एन्फा अध्यक्ष नरेन्द्र श्रेष्ठ लगायत पदाधिकारीले 30 सदस्यीय टोलीको विदाई गरे। 24 खेलाडी र 6 अफिसियल रहेको टोलीले जापानमा 10 दिन बिताउनेछ। एएफसी एसियन कपको छनौट अन्तर्गत ताजिकिस्तान विरुद्धको खेल अघि नेपालले जापान भ्रमण गर्न लागेको हो। टोली भोलि त्यसतर्फ प्रस्थान गर्नेछ। विदाई कार्यक्रममा टोलीका मुख्य प्रशिक्षक गोतुकी कोजीले प्रशिक्षण भ्रमणबाट नेपाली खेलाडीले राम्रो एक्सपोजर पाउने र त्यसले टिमको प्रदर्शनमा सुधार आउने अपेक्षा गरेका थिए।
राष्ट्रिय जनजागृति क्लब इटहरीलाई 2-1 गोल अन्तरले पराजित गर्दै काठमाडौँको चर्च बोइज क्लब ताप्लेजुङमा जारी पाथिभरा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। निर्धारित 90 मिनटको खेल 1-1 गोलको बराबरीमा सकिएपछि खेलाइएको अतिरिक्त समयको दोस्रो मिनटमा राज पौडेलले गोल गरेपछि चर्च बोइज सेमी फाइनलमा स्थान बनाएको हो। यसअघि खेलको 7औं मिनटमा मार्टिन अजयीले गोल गर्दै चर्च बोइजलाई अग्रता दिलाएका थिए, तर 58 मिनटमा इटहरीका भोला राईले पेनाल्टी मार्फत गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। प्रतियोगितामा भोलि सगरमाथा स्पोर्टिङ क्लब विराट चोक मोरङ र फिदिङ स्पोर्टिङ क्लब पाँचथर बीच प्रतिस्पर्धा हुनेछ।
हवस् त यसै साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई हिमविक्रम र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।